नेपालका लेग स्पिनर सन्दीप लामिछाने टी-20 आइसीमा एक विकेट पूरा गर्ने पहिलो खेलाडी बनेका छन्। आइसिसी टी-20 विश्वकप 2024मा बङ्गलादेश विरुद्ध 2 विकेट लिँदै सन्दीपले 53 खेलमा 100 विकेट पूरा गरेका हुन्। 16 ओभरको तेर्सो बलमा जोकिर अलीलाई 12 रन बल गर्दै सन्दीपले 100 विकेट लिएका हुन्। नेपालबाट सन्दीप पछि करण केसीले 17 खेलमा 90 विकेट लिएका छन्। अविनाश बोराले 62 खेलमा 75 विकेट लिएका छन्। त्यसै सोमलाल कामीले 68 खेलमा 61 विकेट लिएका छन्। आज नेपाल र बङ्गलादेश बीचको खेलमा नेपालले 21 रनले हार बेहोर्नु परेको छ भने सामाजिक सञ्जालमा सन्दीपको भने एकदमै चर्चा भइरहेको छ। उनले 100 विकेट पूरा गरेर पहिलो नेपाली खेलाडी बनेका छन् र साथै आजकल सामाजिक सञ्जालमा सन्दीप लामिछानेको एकदमै चर्चा देख्न सकिन्छ। चर्चित युट्युबर भोजराज थापाले पनि सामाजिक सञ्जालमा टी-20 विश्वकप अन्तर्राष्ट्रिय खेलमा 100 विकेट पूरा गर्न सफल भएकोमा सन्दीप लामिछानेलाई बधाई दिएका छन्। साथै हाम्रो नायक सुपरस्टार पल्साले पनि सन्दीप लामिछानेलाई बधाई दिएका छन्।